हाम्रा छोराछोरी सबै विदेशमा गएर त्यसै बेरोजगारी भएर दुनियाँ रोएर बसेका छन्। त्यसैले हाम्रा छोराछोरी विदेश नजाऊन्, देश झलमल्ल होस्, यस्ता भ्युटार जस्ता खेर गएका यस्ता केहीमा चाहिँ लगानी नजाओस्, राम्रा काममा राम्रा ठाउँमा लगानी होस्। हामी चाहिँ जनताले यस्तो दुःख गरेर हाम्रा छोराछोरी विदेश गएर कमाएर आएर पसिना चाहिँ काटेर आएर चाहिँ गरेको सम्पत्ति चाहिँ त्यस्तो बेरोजगारीमा नजाओस्, भ्रष्टाचार पनि नहोस्, यो भ्रष्टाचार सबै हटेर जाओस्। हामी बुढाबुढीले हाम्रा छोराछोरीलाई अहिले अब आएका चाहिँ प्रधानमन्त्रीले राम्रो गरून्, देश राम्रो बनियोस्, हामी बुढाले रोएर हिँड्नु नपरोस्, हाम्रा छोराछोरी विदेश भासेर मर्नु नपरोस्। अहिलेमा त्यस्तो चाहिँ इराकमा, इजरायलमा कुन त्यस्तो भएर चाहिँ हामीको आमाहरूको मुटु ढुकढुक भइरहेको छ। अस्ति त्यत्रा एजेन्सीहरू मरे, हामी कति चाहिँ हामी रोयौँ।
विदेश गएका छन् छोराछोरी, अब यो केही गर्छु कि भन्दै ती आउन पनि पाउँदैनन्, उतैबाट जान्छन् कि जस्तो हुन्छ, राम्रै उतै आइपुग्छन् पुग्दैनन्। आफूलाई समस्या नै समस्या सबै थोकको, के गर्नु अब बुढाबुढी भयो गर्न सकिँदैन, वृद्ध भत्ता दिन्छ भन्छन्, त्यो यसो दिन्छ, जान सकिँदैन, ल्याउनु यसो घर घर ल्याइदिए पनि त हुन्थ्यो। अब थला परेका बुढाबुढी छन् घरमा, कसरी लिएर जानु? अब यति यति पैसाले त्यहीले खर्च भन्ने छैन केही, त्यसैले खान्छन्। चिन्ता हुने थिएन, चारपट्टि मन डुला, निन्द्रा पनि लाग्दैन रातभरि, छोराछोरीलाई सम्झ्यो उता सम्झ्यो उता सम्झ्यो, त्यस्तै कहाँ एउटा यता छ एउटा उता छ एउटा कता छ, घरमा वरिपरि बस्दै जागिर यतै मिलिदिए राम्रो हुन्थ्यो भन्ने आफ्नो समस्या त्यही छ नि, अब के गर्नु।
पढेर पनि बेरोजगारी भइरहेका छौँ। उमेर अनुसारको रोजगारीको व्यवस्था भइदिएदेखि हामी पनि केही गर्न सक्थ्यौँ भन्ने कुरा हाम्रोमा हो। हामी त्यही नै हो, पढेलेखेका युवा पनि अहिले अब काम नपाएर विदेश हिँड्नुपर्ने बाध्यता छ। अब पुरुषले मात्र होइन, महिला पनि विदेश जानुपर्ने भन्ने सोच अब आइसकेको छ। त्यसले गर्दा हामी आफ्नै देशमा बस्न चाहन्छौँ, यहीँ रोजगारी होस् भन्ने चाहन्छौँ। हाम्रो परिवार सुखका साथ हामी आफ्नै परिवारसँग बस्न चाहन्छौँ।
यसो अब कल कारखाना खोल्ने भए त हुन्थ्यो नि, अब सरकारले खोलिदिँदैन। खोल्दै भए यसो गरिब दुखीलाई काम गर्ने ठाउँ हुन्थ्यो, अनि पो भोट माग्दा पनि दिनु पनि सजिलो हुन्छ। अब कसलाई दिनु कसलाई दिनु भोट, ऊ पनि आउँछ ऊ पनि आउँछ।
पहिलो चुनावमा प्रचण्डले के भनेको थियो? मेरो सरकार आयो भने वृद्ध भत्ता महिनाको 1000 रुपियाँ बढाइदिन्छु, गरिब गुरुवाहरूको चासबासको व्यवस्था गर्छु, सुकुम्बासीहरूको थानको मनको लगाउँछु। लगाएको छ त? अहिले तिनीहरू भोट माग्नु आउँछ, शरम हुँदैन। तर त उनीहरू उहाँ छ त कोनी कोनी, तर आम्ने सामने भेट भयो भने म त भन्छु है, म त छोटो मान्छे हुँ, भनिदिन्छु म। र माधव नेपालले त्यही भनेको, अनि केपी शर्मा ओली पनि त्यही भनेको, हाम्रो सरकार आयो भने महिनाको 1000 रुपियाँ बढाइदिन्छु भनेको। खोइ त यतिखेरसम्म दिएको छ, बढाएर दिएको छ। र न त गरिब गुरुवाहरूको के अरे थानको मानको लगाएको छ। अनि के अरे बाबुराम भट्टराईले के भनेको थियो भने क्रान्तिकारी भूमि सुधार अरे, कस्तो क्रान्तिकारी भूमि सुधार लगायो?
अत्याचारै धेरै भए जस्तो लाग्छ क्या मलाई चाहिँ। धेरै कुरामा हेर्नुपर्छ, पार्टीगत हिसाब छ क्या यहाँनिर। तपाईँ हरेक ठाउँ जानु, पार्टीको छ भने छिटो हुन्छ, छरिदो हुन्छ। सर्वसाधारणले हत्तपत्त भन्ने बित्तिकै यहाँ त्यस्तो केही पनि पाउँदैन। तपाईँ यहाँ जहीँ गएर जेमा पनि हेर्नुहोस् क्या, कि झन्डै बोकेर हिँड्नुपर्छ, अलिकति भएर हिँड्नुपर्छ, आफूलाई केही काम गर्न सहज बनाउन। सर्वसाधारणले हत्तपत्त पाउँदैन यहाँनिर।
अब दिन्छौँ भोट जितिसकेपछि दिन्छौँ भन्छन्, के दिन्छन् गरिब दुःखीलाई, के हेर्छन् उनीहरू? भोट दिन्छन्, केही दिने होइनन्, केही गर्ने होइनन्।
बाटो मात्रै भएर भएन नि त। अब यो बाटो फलानाले बनाइदिएको भन्छन्, त्यो बाटो फलानाले, त्यो कसको हो? राज्यको पैसा होइन त्यो, त्यो राज्यबाट आएको नि त। त्यसमा मेरो पनि कर होला, अलिकति पर्सेन्ट तपाईँको पनि छ, अलिकति सबैको छ, नेपाली जनताको सबैको त हो नि। सिर्फ एउटा फलानाले पहल गरेको नि त होइन भन्नुहोस् त। झापा मात्रै बनेर भएन नि त, देश पनि बनिनु पर्यो। यही झापामा त कति दुर्गम क्षेत्र पनि छ नि त, त्यो पनि राम्रो हुनु पर्यो।
अब भोट माग्नलाई त धेरैजना आउनुहुन्छ, एकजना दुईजना होइन, अब सबैको पार्टी आफ्नो बोकेर आउनुहुन्छ। सबैको सिद्धान्त भनेको देश बनाउने हो, तर अब कसले बनाउने, के बनाउने, राम्रो मान्छे चाहिँ अब जस भर्सक राम्रै मान्छेलाई छानेर लग्नु राम्रो हुने थियो।